आज बस भनेको उसको भुस भिजाउन एकदम बितिराखेको भएर चाहिँ पनि खाने हो।
ल आउनु ल।
खल्पीको सब्जी छ अनि ए अचार।
खल्पीको अचार हो।
भाइको चाहिँ हिजो प्लेन डिले भएर 9 बजेतिरदेखि त्यही 10-11 जति भइसकिरहेको थियो। घर आउँदा खाना खाँदाखेरि 12 जति बजिसकिरहेको थियो। अनि बहिनीहरू पनि थिए, बहिनीहरूसित गफ गर्दा झन्डै 1-2 नै बज्यो। भर्खरै उठेर हामी चाहिँ अहिले 10 बजेतिर खाना खाँदैछौँ। अनि अब खाना पकाउँदैछन् बहिनीहरू, के गर्दैछन् है त हेरौँ। हाम्रो दीक्षा बहिनी घिउ निचोर्दैछिन्। बहिनी बहिनी झरो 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 ल।
ए भातमा हाल न।
कविता बहिनी स्पेसल कुक आजको।
दीक्षाले बनाएको सब्जी त के बोले
आमा खाना खानु हुँदैछ। दीक्षा पनि यता हेर ल, एकदम लजाउँछन्।
दाइ, यो
कविता के छ?
एकदम अब यस्तो खाना मन लागिरहेछ भने नि।
ए बाबा,
दिइहाल्छु। यो घिउ चाहिँ यसमा नराख्नु पर्ने।
दीक्षा बन्नु चाहिँ घिउ निचोर्न चाहिँ एकदम स्पेसल छिन्। अनि म त देखिहाल्छु नि। ल के छ अनामिका? ल अनामिका रेडी हुँदैछिन्।
मेरो हो त्यो
बहिनी अलि घट्नु पर्यो है, फक फक भइसक्यो।
घिउ।
के
अब हाम्रो चाहिँ यहाँनिर बहिनीहरूको है आजको स्पेसल चाहिँ बहिनीहरूको
आमालाई देखाउनु।
मैले पकाएको हो, मैले।
हो स्पेसल कुकै घर गरी खाने बुहारी चाहिँ दीक्षा बहिनी जस्तो हुन्छ।
अँ दीक्षाले है। अँ हो, सही हो, सही।
उहाँहरू त घिउ कस्तो स्पेसल निचोर्दैछिन्। आमा नि, आमा बहिनीहरूले पकाएको कस्तो रहेछ?
ए लमिसालाई यो
मिठो छ। अब हामी यहाँ बसेर खान्छौँ खाना। अनि खाना दुई बहिनीहरूले पकाए।
कति हालिदिनु पर्ने घिउ?
अब भाँडा माझ्ने पालो चाहिँ
देखाउँदै।
यता छ। भाँडा माझ्न रेडी हो नि? के छ?
होइन, मोल्दिनँ, तपाईँले मोल्नु।
आज बहिनीले अघि मोल्छु भनिसकिरहेछ। अब बहिनीले मोलिन भने त मोल्नु परेको। ल अब खाना खान्छौँ हामी। अब बहिनीहरूले चाहिँ
दाइ फेरि
भात खान थाले। अब म पनि खाने हो।
ल आउनु ल।
खल्पीको सब्जी छ अनि ए अचार।
खल्पीको अचार हो।
तर अलिक एक्साइटेड हुनुहुन्छ आज, त्यही भएर।
घिउ सिमी अनि परवल अनि घिउ अनि खल्पीको
घिउ पनि छ, परवल चाहिँ छैन।
दादा मैले चाहिँ खाएँ है।
ल ल ल गाइज, ल अब हामी नि खाने है त। चुचेको सब्जी, टमाटरको अचार अनि मही, दाल, घिउ।
मही दाल, घिउ।
घिउ खोइ, घिउ त्यहाँ राख।
दाल चाहिँ सिमीको हो।
ल ल अब धेरै हल्ला नगरी खाने, भोक लागिसक्यो। कस्तो छ कविता आफूले पकाएको?
आफूले होइन, दीक्षाले बनाएको।
ए दीक्षा कस्तो कस्तो भयो दीक्षा?
मलाई मिठो लाग्छ।
दीक्षा भन्नु त बबाल हो नि त। परशुराम बाद हो नि त दीक्षाको फेरि। यता रुद्रवाद कडा छ फेरि, देवेन्द्रवाद यता, टङ्कवाद यता। बहिनीहरू चाहिँ घर जान्छन्, म चाहिँ यिनीहरूलाई आन्टीकोदेखि रोडसम्म पुर्याउन जाँदैछु।
पुर्याइदिने त हिजो पनि सबै चारैजना एकैचोटि आयो
के छ दीक्षा?
एकदम ठिक छ। इन्द्रले झ्यापमा हो।
कि होइन?
कविता के छ?
ठिक छ अब।
आमा ठिक छ?
ठिक छ नि, Bye bye.
Bye bye.
एकैचोटि आयो चारैजना हिजो बेलुका। अचेल त बाई।
ल मेरी रानी यहाँ छिन्, रानीलाई म यहीँ राख्छु, बहिनीहरूसित म हिँड्दै जान्छु आन्टीको घर।
आयो।
कविता अमला टिप्दैछ। माथि अमला चाहिँ दामी फलेछ, यहाँ अलिकति छ। अनामिका ल्याऊ, दीक्षा पनि ल्याऊ।
मसँग छ, लिनु।
अब खाँदै जाने हो अमला हामी।
ए बहिनी किन टिप्नु ल
यहाँ चाहिँ बस भनेको उसको भुस भिजाउन एकदम बितिराखेको भएर चाहिँ अनि अब बहिनीलाई पठाउनै पर्ने हुन्छ। मैले हिजोदेखि नै भुस भिजाउने भनेर म भरे नै फोन गर्छु बहिनीलाई, पुग्ने बित्तिकै भुस भिजाइन् कि।
So funny.
दीक्षा बुनु जान्छन् घर, उनले गएर अब के भिजाउँछिन्? भुस भिजाउँछिन्, भुस भिजाउँछिन्।
जाने मनै छैन,
ल bye bye guys, bye bye Kabita, bye bye Anamika, bye bye.
म लुगा धुन जान्छु। बाई by दादा, by By दादा, बाई।
ल बाई बाई दीक्षा। ल अब म घर जान्छु, यिनीहरू गाडी चढेर जान्छन्।
जाने मन नभए नि जानु पर्यो भन्नु।
ल अब मेरो अरू कामहरू गर्नुपर्नेछ घर गएर चाहिँ। हजुर
राम्रो गोरो निकाल।
दीक्षाको चाहिँ गोरो निकालिदिनु भन्दैछ बहिनी, अब म गोरो निकालिदिने कोसिस गर्छु ल दीक्षाको। Bye bye.